नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, मैले योभन्दा अघिल्लो एपिसोडमा ग्रहहरूको स्पष्टीकरण कसरी गर्ने, ग्रह स्पष्ट कसरी निकाल्ने, चन्द्र स्पष्ट कसरी निकाल्ने लगायत भवभोग, भयात, नाम जुराउने लगायत सम्पूर्ण कुराहरू मैले अगाडि बताइसकेको छु। आज म यहाँहरूलाई लग्न कसरी निकाल्ने, लग्न स्पष्टीकरण कसरी गर्ने भन्ने म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, हामीले लग्न पञ्चाङ्गको आधारमा निकाल्ने गर्दछौँ। पञ्चाङ्गमा चाहिँ जुन त्यो निरायण प्रथम लग्न सारिणी हुन्छ, त्यसको आधारमा हामीले सूर्य स्पष्टको राशि र अंशको आधारमा चाहिँ हामीले यो लग्न स्पष्ट निकाल्दछौँ। दर्शकवृन्द, सर्वप्रथम म यहाँहरूलाई केही बुदाहरू बताउँछु। स्पष्ट सूर्यको राशि र अंश निरयण प्रथम लग्न सारिणीमा खोज्नु पर्दछ। नम्बर 2 मा स्पष्ट सूर्यको राशि र अंशको बीचमा पर्ने अङ्कमानमा इष्टघटिपला जोड्नु पर्दछ। त्यस्तै स्पष्ट सूर्यको कला र विकलाको मान पनि ऐकिक नियम लगाएर निकाल्नु पर्दछ। स्पष्ट सूर्यको राशि र अंश बीचको मान लग्न सारिणीमा प्राप्त अङ्क र आउनेवाला अङ्कको मानको अन्तर नै कोष्ठान्तर हुन्छ। सो कोष्ठान्तरलाई स्पष्ट सूर्यको कला विकलाले गुणन गरी 60ले भाग गर्दा स्पष्ट सूर्यको कला विकलाको अनुपात मान आउँछ। त्यस्तै 5 नम्बरमा इष्टकालमा स्पष्ट सूर्यको राशि अंश बीचको प्रथम लग्न सारिणीको मानलाई स्पष्ट सूर्यको कला विकलाको अनुपात मानलाई चाहिँ त्यसमा जोड्दाखेरि नै इष्टयुक्त स्पष्ट सूर्य मान आउँछ। म फेरि भन्छु, यसलाई ध्यान दिएर सुन्नुहोला। इष्टकालमा स्पष्ट सूर्यको राशि र अंश बीचको प्रथम लग्न सारिणीको मान जुन हो, त्यो मानलाई चाहिँ स्पष्ट सूर्यको कला विकलाको अनुपात चाहिँ मानमा जोड्दा नै इष्टयुक्त स्पष्ट सूर्य मान आउँछ। अब अर्को नम्बरमा उक्त इष्टयुक्त स्पष्ट सूर्य मानलाई फेरि प्रथम लग्न सारिणीमा खोज्ने। यसरी खोज्दा प्राप्त राशि र अंश स्पष्ट लग्नको राशि र अंश हुन्छ। यदि हुबहु भेटियो भने कला र विकला शून्य शून्य भइहाल्छ। यदि हुबहु नभेटे इष्टयुक्त स्पष्ट सूर्य मानभन्दा कम र धेरै भएको मानको अन्तर कोष्ठान्तर हुन्छ। हेर्नुहोस्, आफूलाई चाहिएको इष्टयुक्त मान कम भएको सारिणीको मान मानान्तर हुन्छ। यसरी प्राप्त राशि अंश कला विकला नै स्पष्ट लग्नको मान हुन्छ। बताइएको छ, यत सूर्य राश्यंश समान कोष्ठे घट्यादिकं श्रेष्ठ घटियुतं तत् तत्तुल्य घट्यादि भवेधि यत्र तत्तुल्यमूर्ध्वाङ्कमितं हि लग्नम्। दर्शकवृन्द, म यहाँहरूलाई अब यसको उदाहरण, यो जुन छवटा कुरामा बताएको चाहिँ जे बताएको छ त्यसलाई म उदाहरणमा यहाँ देखाउँछु, ध्यान दिएर हेर्नुहोला। मैले अगाडिदेखि नै 2078 साल माघ महिनाको 2 गते आइतबार दिउँसो 4:08 जन्मदाकोलाई चाहिँ मैले सुरुदेखि नै लिइरहेको छु, किन भन्दाखेरि यहाँहरूलाई सजिलो होस् भन्नका लागि हो। अब यसमा चाहिँ हाम्रो इष्टकाल रहेको छ 22 घटी 55 पला। अब स्पष्ट सूर्य रहेको छ 9 राशि 1 अंश 51 कला 56 विकला। स्पष्ट सूर्यको राशि र अंश बीचको मानलाई हामीले यो निरयण प्रथम लग्न सारिणी पञ्चाङ्गमा चाहिँ त्यसमा खोज्दछौँ। दर्शक, यसरी खोज्दा अब स्पष्ट सूर्यको जुन राशि र अंशको जुन कोष्ठाङ्क हो, अब हाम्रो स्पष्ट सूर्यको राशि र अंश छ 9 राशि 1 अंश, त्यसको कोष्ठाङ्क चाहिँ 51 घटी 25 पला हुन्छ। दर्शकवृन्द, त्यो पञ्चाङ्गमा त्यही रहेको छ। यो त भयो 9 1 को मान, अर्थात् 9 राशि 1 अंशको मान। अब ऐकिक नियम लगाएर 51 कला 56 विकलाको पलादि मान निकाल्नु पर्दछ।
त्यसका लागि 9 राशि 2 अंशको घटी पलाबाट स्पष्ट सूर्यको 9 राशि 1 अंशको घटी पला घटाउनु पर्दछ दर्शकवृन्द। यसरी यो दुईटा कोष्ठाङ्कबाट जुन घटाइन्छ त्यो नै कोष्ठान्तर हुन्छ। यहाँ 9 राशि 1 अंश कोष्ठाङ्कको चाहिँ 51 25, 51 34बाट 51 25 घटाउँदाखेरि 0 घटी 9 पला भयो दर्शकवृन्द। यो कोष्ठान्तर भयो। अब ऐकिक नियम लगाउँदा ध्यान दिनुहोला। अब ऐकिक नियम कसरी लगाउने भन्दाखेरि यो 1 र 2 को बिचमा चाहिँ 60 कला रहेको छ। अब यसरी 60 कलाले 9 पला प्राप्त गर्यो भने 51 कला 56 विकलाले कति पला प्राप्त गर्ला? 60 कला बराबर 9 पला, यो भयो कोष्ठान्तर। 51 कला 56 विकला बराबर कति? अतः पलादिमान निकाल्ने सूत्र यहाँ रहेको छ, कोष्ठान्तर इन्टु स्पष्ट सूर्य कलादिमान भागा 60। अब कोष्ठान्तर 9, स्पष्ट सूर्य कलादिमान 51 56। अब यसलाई 60ले भाग गर्दा अब चाहिँ 9ले 51 56लाई गुणन गर्दाखेरि 459, 504 हुन्छ। अब यसलाई 60ले भाग गर्दाखेरि 7 पला 47 विपला हुन्छ दर्शकवृन्द। अब यो पला र विपला 9 1 को घटीपलामा जुन सूर्यको चाहिँ स्पष्ट सूर्यको राशि र अंशको जुन घटीपला छ 51 25, यसमा चाहिँ यो पला र विपला जोड्दाखेरि 51 32 47 हुन्छ दर्शकवृन्द। यो नै सूर्यको राशि र अंश समानको कोष्ठाङ्क भयो। यसमा अब इष्टकाल जोड्नु पर्दछ। हाम्रो इष्टकाल रहेको छ 22 55। अब 51 32 47मा 22 55 जोड्दा 73 87 47 हुन्छ। यो 87बाट 60 यता घटाउँदा 1 यता जोड्दा 74 27 47 हुन्छ। अब 74बाट पनि 60 घटाउँदाखेरि 14 घटी 27 पला 47 विपला हुन्छ दर्शकवृन्द। अब फेरि यो 14 घटी 27 पला बराबरको राशि र अंश पञ्चाङ्गमा खोज्नु पर्दछ। खोज्दा त्यही बराबरको नभेटिन सक्छ, तसर्थ त्यसको नजिकको त्योभन्दा सानो मान खोज्नु पर्दछ। हामीलाई चाहिएको 14 27 हो। 14 27 पात्रोमा नभएकोले त्यसको नजिकको सानो 14 16 लियौँ दर्शकवृन्द, हामीले यसमा त्यही लिएको छ। अब 14 16 को राशि र अंश हुन्छ 2 राशि 14 अंश। यो नै स्पष्ट लग्नको राशि र अंश भयो। अब हामीलाई चाहिएको 14 27 को, तर लिएको 14 16, यी दुई मान बीचको अन्तर नै मानान्तर हुन्छ। 14 27 47बाट 14 16 घटाउँदाखेरि 11 पला 47 विपला हुन्छ। यो दुई मानको अन्तर नै मानान्तर हुन्छ दर्शकवृन्द, यसलाई भनिन्छ मानान्तर। अब 14 16 भन्दा अगाडिको कोष्ठ 14 28बाट 14 16 कोष्ठ घटाए यी दुई बीचको अन्तर नै कोष्ठान्तर हुन्छ, सोही निकाल्नु पर्दछ। अब यहाँ 14 28बाट 14 16 घटाउँदाखेरि 0 घटी 12 पला कोष्ठान्तर आयो। यहाँ पनि हामी अघि हामीले गरे जस्तै ऐकिक नियम लगाउनु पर्दछ। 12 पलाले 60 कला पाउँछ भने 11 पला 47 विपलाले कति कला पाउँछ? 12 पला बराबर 60 कला, 11 पला 47 विपला बराबर कति? अतः कलादिमान निकाल्ने सूत्र रहेको छ दर्शकवृन्द। यसलाई यो बनाउँदाखेरि कलादिमान निकाल्ने सूत्र भन्दछ 60 इन्टु मानान्तर भागा कोष्ठान्तर। अब 60 मानान्तर 11 47, कोष्ठान्तर 12 छँदैछ। अब 60ले 11 र 47ले गुणन गर्दाखेरि 660, 28 20 हुन्छ। अब यसलाई 12ले भाग गर्दाखेरि 55 कला 300 35 विकला हुन्छ। 335लाई बाट 60 घटाउँदै जाँदाखेरि 3 पटक घट्छ र त्यो 3 यता जोडिन्छ। 55मा 3 जोड्दा 58, बाँकी रह्यो 55, अर्थात् 58 कला 55 विकला भयो दर्शकवृन्द। यसरी 14 16 घटी पला बराबरको राशि र अंश 14 घटी 16 पला बराबरको राशि र अंश 2 राशि 14 राखियो र कलादि फलबाट कला र विकला 58 55 राखियो। यसरी दर्शकवृन्द हाम्रो स्पष्ट लग्न 2 राशि 14 अंश 58 कला 55 विकला भयो दर्शकवृन्द। यसरी हामीले यो चाहिँ लग्न स्पष्ट यसरी निकाल्छौँ। र अब यहाँ यो 2 राशि 14 अंश भनेको मिथुनको 14 अंश, मिथुन राशिको 14 अंश, 58 कला 55 विकला नै हाम्रो स्पष्ट लग्न भयो, जुन अभिष्ट समय अनुसारको। दर्शकवृन्द, अब यसरी स्पष्ट लग्न निकालिसके पछाडि हामीले अघि माथि बताए अनुसारकै, अघिल्लो एपिसोडमा निकाले अनुसारकै अब स्पष्ट लग्न मिथुन लग्न भयो, त्यहाँ सम्पूर्ण राशिहरू राखिदिने। त्यस पछाडि स्पष्ट सूर्य, स्पष्ट चन्द्र, स्पष्ट मङ्गल, स्पष्ट बुध, स्पष्ट बृहस्पति, स्पष्ट शुक्र, स्पष्ट शनि, स्पष्ट राहु र स्पष्ट केतु यसरी राख्दाखेरि लग्न कुण्डली बन्दछ। र यस लग्न कुण्डलीको फल कस्तो हुन्छ, यो लग्नमा जन्मिएको यी भावमा यी ग्रहहरू रहँदाखेरि कस्तो हुन्छ भन्ने कुराहरू म क्रमशः अन्य एपिसोडमा बताउँदै जानेछु। अहिले भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। जय ज्योतिष।